हाम्रो घरमा पनि कहाँदेखि फ्रोजन मोमो आयो त साथीहरू? हेर्नुहोस् त, यति राम्रो राम्रो फ्रोजन मोमो आइपुगेको छ। अब हामी यसलाई पकाएर खानेवाला छौँ। बिहे सकियो है हाम्रोतिर, बिहे सकियो। अनि अब बिहे मात्र खायो।
यो तपाईँको?
टक्क अचार पनि रेडी भयो। इष्टमिलो मलाई पछ्याएर ढोकामा हतार हतार पसेर अनि
How do you do you?
Yes, good. ऊ पल्टिँदैछ कि के हो है? यस्तो। मोमो। हजुर, आफ्नै पारामा। फाइनल्ली गाइज, मोमो पनि पाकेको छ। अब हामी पनि खान्छौँ। एक मुक्टु नै पाउने रहेछ ठ्याक्कै। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang Rai. साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। यो कुकुरहरू चाहिँ फेरि डेली भ्लग गर्ने क्रममा आइसकेँ। अब डेली त नभनौँ, कहिले कहिले छुट्छ होइन। आइसकेँ एउटा नयाँ बिहान भ्लग लिएर। सो साथीहरू, बिहे सकियो है हाम्रोतिर, बिहे सकियो। अनि अब बिहे मात्र खाएर पनि भएन, घाँस काट्न जाँदैछु। हाम्रो यो गरातिर चाहिँ साथीहरू अस्ति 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 मल बोकेको है, मल पनि सुकेर कस्तो साह्रो भइसक्यो होला। अनि यो मलहरू छरेको छैन। पल्लो छेउमा चाहिँ दाउरा छ कि हाम्रो, दाउराहरू बोकेर मात्र छर्ने भनेको। अनि यसो यता चाहिँ छर्न बाँकी नै छ। मौसम आज बिहान त अलिक खुल्लै थियो, अहिले त यस्तो भएछ नि साथीहरू है, पुरा हुस्सु लागेर। सो अहिले चाहिँ म घाँस काट्न तल, अब हाम्रोमा चाहिँ साथीहरू घाँस सकियो है। अनि यहाँ तल्लो घर बोजू देवाहरूकोमा चाहिँ माग्नु भएको छ अरे हाम्रो मम्मीले, लिनु जानु पनि। तर साथीहरू एकदम धेरै तल पर्छ क्या, मलाई त निस्किनु भएर 1 घन्टै लाग्छ होला। अम्लिसोको घाँस त्यही पनि गरम हुन्छ नि त। सो अब म अहिले 8 बज्यो, जाँदैछु घाँस काट्नलाई। कतिखेर आइपुग्छु थाहा छैन। आज के के गरिन्छ हजुरहरूलाई देखाउने नै छु। So stay tuned guys. So guys होइन, हाम्रोतिर त त्यति धेरै हुस्सु लागिरहेको थियो, यहाँ तल आइसक्दा त त्यति धेरै हुस्सु रहेन रहेछ है। हाम्रैतिर मात्रै हो कि क्या हो, पानी परेको बेलामा पनि पानी मात्रै पर्छ, हुस्सु लागेको बेला पनि हुस्सु मात्रै लाग्छ। सो अनि यहाँ देवाहरूको अम्लिसो घारी चाहिँ यतै है साथीहरू, यति धेरै छ कि होइन, वारपार पल्लो छेउदेखि लिएर ऊ तलसम्म छ क्या। अनि घर लगभग म त कति धेरै तल आइसकेँ नि। अनि अब चाहिँ घाँस पकाउन आइसकेँ, सायद यतैकै काट्न पर्ने होला होइन। यति धेरै छ है अम्लिसोको घारीहरू साथीहरू। म चाहिँ अम्लिसोको घारीमा आइसकेँ। सो अब म फटाफट घाँसहरू काटेर लान्छु है त। हे गाइज, साथीहरू, घाँसको भारी पुऱ्याएँ है। मैले त यहाँदेखि काटेको होइन, पाँच, यो के भन्छ यसलाई, पाँचवटा थुप्रो बाहेक काट्न सकिनँ मैले होइन। यहाँ आएपछि अब लानु त धेरै मन हुन्छ साथीहरू, घाँसको बगैँचै भनौँ न, यहाँ आएपछि देखेपछि होइन, लानु त धेरै नै मन लाग्छ। तर के गर्नु, घर छ साथीहरू। म यहाँ तल छु नि, घर चाहिँ ऊ माथि छ क्या, त्यो सिरानको रुख देख्नुहुन्छ नि त्यो माथिको, त्यहाँदेखि नि माथितिरै छ क्या घर चाहिँ। सो त्यही भएर यहाँभन्दा बढी चाहिँ बोक्न सकिँदैन साथीहरू होइन। सो अब भने चाहिँ म घर जानुपर्ने हुन्छ, म घर जाँदैछु है त। आज देवहरूको बोजूहरूको घाँसको घारीभित्र पनि आइपुगेँ म। सो साथीहरू, अब घर जानुपर्ने हुन्छ एक देशमा भए पनि होइन। सो स्टे ट्युन गाइज, मलाई त 1 घन्टै लाग्छ अब। हे गाइज, बल्ल बल्ल कति घन्टामा घर आइपुगेँ है। म त यस्तो गर्मी भयो कि पसिनाले होइन साथीहरू, यस्तो भिज्यो। घाँस यहाँ छ। आया। सो गाइज, अब के के गरिन्छ हेर्दै गर्नु होला है त। हे गाइज, साथीहरू, अहिले चाहिँ अब खानाहरू खाएर होइन साथीहरू, यहाँ हाम्रो दाउरा छ, यो चाहिँ अब अलिक पछि ओसार्ने। अनि हामी चाहिँ यहाँ तलको दाउरा छ।
यो गराको दाउरा चाहिँ साथीहरू अब ओसार्ने होइन, किनभने अब यहाँनिर अब हामी बाली लगाउनु पर्ने हुन्छ नि त मकैहरू। अनि यत्तिकै छ क्या यहाँको दाउरा, अब कति दिनमा ओसारिसक्छौँ थाहा छैन। अनि त्यसपछि मलहरू छरेर अनि फेरि यसमा मकैहरू छर्नुपर्ने साथीहरू, यो पनि पन्छ्याउनु पर्ने, लथालिङ्गै छ कामहरू चाहिँ। सो यस्तो जाडो मौसम छ, हुन त काम गर्नको लागि यस्तै मौसम ठिक हुन्छ, त्यही पनि अब अहिले चाहिँ फर्स्ट डे नि त, यस्तो हातहरू लाग्दै नै छैन। सो अब सरासर हामी, म अनि मम्मी पनि आउनुहुन्छ होला कि मैले मात्रै गर्छु कि थाहा छैन। सो अब भने चाहिँ म फटाफट दाउराको भारी लगाउँदैछु साथीहरू, अनि दाउराको भारी लगाएर चाहिँ म घर जान्छु है त। दाउरा ओसार्ने आज चाहिँ दिनभरि है त। ल है त साथीहरू, दाउराको भारी बोकी अब घर जाँदैछु। बिहे कार्जले छोडी गयो साथीहरू, बिहे कार्ज सकिन बित्तिकै दाउरा बोक्नु परिरहेछ होइन। अब बिहे कार्ज खाएर मात्र भएन नि त साथीहरू, कमाइ लाउने बेला आयो, कमाइ पनि लाउनु पऱ्यो। सो अब चाहिँ म घर जाँदैछु है त। गाइज, दाउरा चाहिँ बोकाइ चाहिँ धमाधम हुँदैछ है, यहाँनिर देखिहाल्नु भयो होइन। अनि सो मम्मी र म बोक्दैछौँ, मम्मीले चाहिँ अहिले लगेर जानुभयो अनि मैले नै बोकिरहेको छु। देखिहाल्नु भयो मेरो भारी होइन, यस्तो भस्सर काम भइरहेछ क्या साथीहरू। सो छिटो छिटो दाउरा चाहिँ बोकिहालौँ भन्ने हाम्रो चाहना भनौँ न होइन, छिटो छिटो बोकिहालेर सकिहालौँ भइरहेछ। अनि सो स्टे ट्युन। ही गाइज, हामी चाहिँ दाउरै बोक्दैछौँ होइन साथीहरू। अनि अब अहिले चाहिँ यहाँ भाइले मोमो ल्याइदिएछ होइन। यो चाहिँ फ्रिजमा राखेको मोमो हो क्या साथीहरू। अनि भाइ चाहिँ आज उता होटल बन्द गरेर घर झरेको रहेछ। अनि फेरि उता अघि आएर फेरि लिएर गएको। यो चाहिँ फ्रिजमा राखेको मोमो हो साथीहरू, फ्रोजन मोमै भन्दा पनि भयो यसलाई पनि होइन। यस्तो आइस बनेको छ। सो म चाहिँ अब यहाँ पकाउन लागिरहेको छु खाजा ठिक्क होइन। अनि यहाँ चाहिँ अचार भाइले बिहान पनि मोमो ल्याइदिएको साथीहरू बसमा होइन, त्यो चाहिँ हामीले खाइसक्यौँ। अचार पनि थियो, यसमा चाहिँ अचार ल्याएन रहेछ भाइले। अनि यहाँ भेन्टा उसिन्दैछु अचारको लागि। सो अब मोमो ल्याइदियो भाइले, अब हामी चाहिँ बनाएर खाजा खान्छौँ है त। मोमो साथीहरू बिहान पनि भाइले ल्याइदिइरहेको थियो, अब अहिले पनि यसैको खाजा टक्क बनाएर खाने है त। अब हामी चाहिँ एक मक्टु नै पाउने रहेछ ठ्याक्कै। गाइज, देखिहाल्नुभयो एक मक्टु मोमो। हाम्रो घरमा पनि कहाँदेखि फ्रोजन मोमो आयो त साथीहरू, हेर्नुहोस् त, यति राम्रो राम्रो फ्रोजन मोमो आइपुगेको छ। अब हामी यसलाई पकाएर खानेवाला छौँ भनेर भन्न नमिल्ने होइन साथीहरू। देखिहाल्नुभयो मोमो। गाइज, अब भने चाहिँ यसलाई बसाउनु पर्छ यहाँ होइन। अब यसलाई पाक्न दिन्छौँ हामी है त। यहाँ टोमेटो पनि उम्लिँदैछ है त। यसलाई चाहिँ हामी टक्क पकाएर खान्छौँ है त। ल गाइज, टक्क अचार पनि रेडी भयो। यो चाहिँ गोलभेडाको अचार, टमाटर र भेन्डाको अचार, अनि बिहान भाइले अचार ल्याइदिएको थियो नि त, अनि त्यही मिक्स गरेर बनाएको मैले यो चाहिँ है त। वाउ, स्पेसल बनेको छ अचार पनि। सो मोमो पनि पाक्दैछ यहाँ। वाउ, लगभग पाकी पनि सक्यो। अब हामी खानेवाला छौँ। ए भन्नुहोस् न सानो। सो गाइज, त्यो त्यही राख न, अहिले म दिन्छु। यस्तो चाहिँ नखाने भन्छ साथीहरू, किमा चाहिँ स्ट्रोमीले। सो गाइज, स्ट्रोमीले खान थाल्यो अब। छैन, खाऊ न गम्मा। कसले दिनुभयो मोमो? हो, त्यो खाऊ लु। मिठो रहेछ? मिठो भनिदिनुहोस्। ओनियनहरू चाहिँ छान्छ, भित्रको किमा चाहिँ खाँदैन, बाहिरको बोक्रा बोक्रा खान्छ। अनि वाउ, यता हेर्नुहोस्, यम्मी मोमो। कसले ल्याइदिनु भयो सानो? भन्नुहोस् त, कसले ल्याइदिनु भयो? भन्नुहोस् त, कसले ल्याइदिनु भयो? मामाले? हजुर, आफ्नै पारामा। फाइनल्ली गाइज, मोमो पनि पाकेको छ, अब हामी पनि खान्छौँ मोमो। हो ल गाइज, खाइसक्न आँटेको कि पिरो भएर म चाहिँ धारामा आएर यस्तो। अचार मैले नै बनाएको पिरो। हे गाइज, साथीहरू, हामी चाहिँ, यस, हामी चाहिँ खाजा मोमो खाएर अब फेरि दाउरा बोक्न जाँदैछु साथीहरू। स्ट्रोमीले मलाई पछ्याएर ढोकामा हतार हतार पसेर अनि मैले चाहिँ उसलाई झार्दैछु। अब दाउरा लानु कि स्ट्रोमी लानु, म कन्फ्युजमा छु। अरे स्ट्रोमी चाहिँ गीत गाउँदैछ। सानो, कुन गीत गाउने? यस, गाइदिनुहोस् त लु। Daddy finger, daddy finger, where are you? अनि के भन्छ? Here I am.
How do you do you?
Yes, good. ऊ पल्टिँदैछ कि के हो है अहिले? साथीहरू, हामी चाहिँ आज दिनभरि दाउरा बोकाइमा छौँ होइन। ए नानी, यहाँ माथि छ नि। अनि हामीले चाहिँ दाउरा, अघिको दाउरा यति भइरहेछ। भोलि चाहिँ सक्ने प्लानमा छु म, के हुन्छ हेरौँ। ल नानी झर, अब दाउरा लाउनुपर्छ। हे गाइज, हामी चाहिँ घर जाँदैछौँ होइन। स्ट्रोमी चाहिँ अगाडि अगाडि हिँडेको थियो त ऊ माथि पो पुगिसकेछ साथीहरू। यो म बोक्दैछु भन्दै थियो, म त कता गयो होला भनेर बोलाएको त यो म बोक्दैछु भन्दै त ऊ माथि पो पुगिसकेछ। उफ, साथीहरू देखिहाल्नु भयो होइन। अब हामी घर जाँदैछौँ है त। नानु, सानो, स्ट्रोमी कहाँ हुनुहुन्छ हौ? म देख्दिनँ त। दाउरा बोकेर कुद्दैछ। हजुर, दाम्लो रहेछ त्यहाँ। बफेलोको दाम्लो रहेछ। ए हो रहेछ, छोडिदिनुहोस् त। ल हिँड्नुहोस् घर। दाउरा बोक्नु भएको हजुरले पनि। ए हौ, हाँस उठाउँछ मेरो छोरीले पनि। बिस्तारै लडिल। उठ्नुहोस्, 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 उठ्नुहोस्। कति कतिवटा दाउरा बोक्नु भएको छ हजुरले? होइन होला, गर्नुहोस् त कतिवटा छ। आइया भन्दै हिँड्दैछ ल। यस, यो मेरो ग्लोभ्स तर ल, म माथि निकालिदिन्छु। ऊ, त्यही भएर नआऊ भनेको मैले। ल उठा उठा उठा। ल है त साथीहरू, अब यति दाउरा बोक्यो होइन दिनभरिमा भन्दा पनि अब भ्याएअनुसार चाहिँ। सो अब आजलाई चाहिँ यति नै, दाउरा पनि अब भोलि मात्र बोक्ने है त साथीहरू।